हेलो, हेलो, को बोले?
हेलो बा, म क्या म?
ओहो छोरा चण्डिका, दशैँ आउन लाग्यो, आउने होइन त यो पालि?
खै अब यसपालि पनि मिलेन।
ए त आउन नपाउने भइस यो वर्ष। अरे शिव, अनि दसैँमा के गर्ने त?
बा नै आउनु पर्यो यता।
ए म आउने? खै बा, गाउँ कहिले छोडेको छैन, अमेरिका कसरी आउने?
मैले यताको चाँजो पाँचो मिलाइदिइसकेको छु, टिकट पनि बनाइदिइसकेको छु। ल अब बा नै यता आउनु।
ए ल अब त त्यसो भन्छस् भने अब आउला नि त, के गर्ने? ल अब म यताको चाँजो पाँचो मिलाएर आउँछु त्यसो भए। ल है, म त लागेँ अमेरिकातिर। ओहो,
म त अब जाँदैछु, युएस जाँदैछु, छोरा चण्डीलाई भेट्न झट्टै जाँदैछु। ए अमेरिकी एम्बेसी, सुटुक्क भिजा देऊ।
रामनाथ बाजेको भिसा लाग्यो है।
नाटक कम्पनी प्रस्तुत गर्दछ अमेरिकी दशैँ तिहार।
नाटक कम्पनी प्रस्तुत गर्दछ
गत वर्ष यहाँहरूले श्यामे नेपाल गएर दशैँ र तिहार मनाएको देखिहाल्नुभयो। अब यो वर्ष रामनाथ बाजेले अमेरिकन दशैँ कसरी मनाउनु हुँदैछ, लौ हेरौँ न त दत्तचित्त भएर।
Mom, what's Dr. Chitra? चुप चुप, रामनाथ बाजेको प्लेन ल्यान्ड हुन लाग्यो।
ए त्यो त मेरो नाम जस्तो छ नि, होइन? को रहेछन् यिनीहरू फेरि? मेरो नामबाट जुलुस निक्ल्यो कि क्या हो? ओ लौ भाग्नु पर्यो यहाँबाट त।
ए त्यही रहेछ बाजे, हेर त दौरा सुरुवाल टोपी लगाएको। ए रामनाथ बाजे, ए रामनाथ बाजे, तपाईँ हो रामनाथ बाजे?
अब होइन नि भन्नु मिल्दैन, हो भन्नु भने जुलुस जुलुस रहेछ, खोइ मलाई त डर लाग्यो के।
जुलुस सुलुस होइन बाजे, यो हामी तपाईँको छोराको साथीहरू, तपाईँलाई लिन आएको। ल हिँड्नुहोस् जाउँ।
ओहो बा, ढोक गरेँ है।
ओहो छोरा चण्डिका,
ओहो बा, मजा गर्न आयो।
अब 4 दिन भइसक्यो, तेरै अमेरिकन मोजा मात्र नगर्नु होला। अनि छोरा चण्डी, त एयरपोर्टमा लिन आइनस् नि त, के हो यस्तो?
बा चण्डी होइन, च्याट च्याट भन्नुहोस् न।
यति राम्रो नाम चण्डिकाबाट चाट बनाइस्?
फेरि बा पनि चाट होइन, च्याट। कति सम्झाउने, च्याट क्या च्याट।
छोरा चाट भएछ, उता छोरी शशिकला समोसा भयो होली, अनि म रामनाथ चाहिँ यहाँको राम भण्डार।
ए बा के के भन्ने के के, यो उमेरमा पनि ठट्यौली।
ए राम भण्डार भनेर याद आयो, साँच्ची बाबुहरूलाई मिठाई ल्याइदिएको छु, अचार त सबै लुटिदिइहाले एयरपोर्टमा, यसो चिया खर्च दिएको मानेनन्, खै कफी खान्छन् क्यारे यहाँ त। ल ल, लिन आउने बाबुहरूलाई नि मिठाई देऊ न त।
प्योर नेपाली मिठाई हो र?
हो हो, 200%ै हो।
हामी त जानुपर्छ, भइगयो भइगयो। च्याट, हामी लाग्यौँ है त। ल त ल, आडियोस ब्रोहरू। फेरि दसैँ टिकाको दिन पार्टी छ है यहाँ, फेरि दसैँ पार्टीमा चाहिँ आउनुपर्छ नि। बा अनि बाटोमा के खानुभयो? भोक लागेको छैन बा? केही खाने हो कि?
अँ, बाबुहरूले बाटोमा रोकेर खुवाएको थिए, के अरे त्यो ठाउँ एउटा रहेछ नि, भात दाल तरकारी सबै एउटा ठाउँमा हालेर दिने के, चापोटले हो कि यस्तै के पोटले Nice to meet you, welcome to good night.
के रे?
हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झैँ, तर एकपल्ट हाँसिदेऊ न।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एकल बिचमा नछोड।
आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो।
ओहो, कति आउँछ यो माइली अझै मेरो सपनीमा। आएको नि एक हप्ता भइसकेछ, खै आज बसेर राम्ररी चाटसँग गफ गर्नु पर्ला। खालि जब गर्ने मात्र भन्छन् यतातिर, के हो क्या हो। अब के दशैँ मनाउला यिनीहरू, न जमरा रोप्या छन् न फुलपाती भित्रा छन्, गाडीको पूजा पनि गरेनन्। आज टिकाको दिन भइसक्यो, खोइ अक्षता बैंकबाट पैसा साटे कि साटेनन्। यो परदेशमा पनि के हो के हो खोइ।
गुड मर्निङ बा, बिहान बिहान के फतफताइरहेको हे?
अब घाम ढल्केर पश्चिमतिर लागिसक्यो, तल्लै बिहान भएको छैन। अनि आज त टिकाको दिन बिदा लिएको छस् होला नि।
कहाँ बा, this is America, यहाँ त विकेन्डमा मात्रै हुन्छ चाडपर्व।
विकेन्ड होइन, कुन तिथि हो यो विकेन्ड भने?
तिथिमा विकेन्ड होइन बा, विकेन्डमा चाहिँ तिथि पार्नुपर्छ क्या यहाँ।
ए म तेरो बाउ कि त मेरो बाउ? तैँले मलाई अब तिथि सिथि सिकाउने भइसकिस्?
होइन के बा, खास कुरा के भने नि, विकडेमा सबै काम पढाइमा व्यस्त हुन्छन्, विकेन्डमा फुर्सदको बेलामा मनाउने हो नि।
ल त्यसो भए आज टिको नलाउने त?
टिका चाहिँ कामबाट आएपछि बेलुका लगाउँला, रमाइलो चाहिँ विकेन्डमा गरौँला नि, हुन र बा?
यस्तै रहेछ यहाँको चलन, बिहिबारको टिका शनिबारको लगन। दसैँको लुगा पनि किनियो। मल अफ अमेरिका भन्ने बजार त साह्रै ठुलो रहेछ है, एउटै घरमा कति पसल। आम्मै, नेपाला बजारलाई त विशाल बजार भन्थे, यसलाई त महाविशाल बजार भन्न पर्ला जस्तो छ। अनि साँच्ची आज मलमा कति राम्री राम्री खैरीहरू पनि देखेँ नि। एउटीले त टुलु टुलु हेर्दै थियो मलाई, मेरो सपनीमै आउला जस्तो गर्दै। ल गुड नाइट चाट। ए है सुपारी कुटुक आऊ है सुटुक्क।
जसले मलाई मोहनी लगायो, जसले आज मनमा मेरो खलबली मचायो, को हो त्यो जसले मलाई मोहनी लगायो, जसले आज मनमा मेरो खलबली मचायो। कसरी सोधिदेऊ मेरी मायालुलाई, कसरी सोधिदेऊ मेरी मायालुलाई।
अस्तिसम्म त सपनीमा माइली आउँथी, अहिले त खैरी आउन थालिछ। लौ रामनाथ, लागेछ तँलाई अमेरिका।
बा ल आज शनिबार, साथीभाइहरू पार्टी गर्न आउँछन्, यसो टिको सिको पनि तयार गर्नु न त है।
नमस्कार अङ्कल, तपाईँ च्याटको बुवा होइन?
हो, च्याट चाहिँ मेरो छोरो हो। अनि बाबु चाहिँ को पर्नुभयो नि?
म च्याटको साथी रामवरण यादव, दसैँमा ठुला बडाको हातको टिका लाउन आएको नि।
ओ रामवरण यादव president?
Right on uncle, future ANMN president.
म त हाम्रै नेपालको प्रेसिडेन्ट पर्नुभयो कि भन्ठाने। ल ल यादव बाबु आउनुहोस्, बसौँ, भित्र आउँ।
नमस्ते अङ्कल, म नारायण काजी श्रेष्ठ।
ए बाबु के छ?
अँ अङ्कल, ठिकै छ, तपाईँलाई नि?
अँ बाबु ठिकै छ। ल भित्र आउनुहोस् न त, बसौँ। हाम्रो यादव भाइ पनि आइसके,
नमस्ते अङ्कल, म सुभाष नेमाङ।
सभासदजी पनि आउनु भएछ। ए ल आउँ, भित्र आउँ, सँगै बसेर बरु संविधान लेखौँ न त।
म सभासद नेमाङ त परिन, तर टिका लाएर बाजेको आशीर्वाद पायो भने त त्यो संविधान त लेखिदिउँला नि।
अब मेरो आशीर्वाद दिएर संविधान बन्ने भइदिए भए त म सारा सांसदहरूलाई दिन्थेँ नि, बाबुलाई त किन नदिनु नि। ल आऊ भित्र आऊ नेवाङ बाबु।
Hi uncle.
High, यति चाँडै नै निन्द्रा लागिसक्यो र नानीलाई?
No uncle, नमस्ते भनेको नि। म चाहिँ सुजाता कोइराला, च्याटको साथी।
अनि हाम्री मनिषा कोइराला चाहिँ आइनन्?
Oh Chad, your dad's so funny.
नमस्ते अङ्कल, म करिना बेगम।
करिना बेगम? ए साँच्ची, नानी त मन्त्री हुँदाखेरि को कर्मचारीलाई गालामा थप्पड हाने होइन?
म त्यो करिना होइन uncle, and honestly I hate politics.
ल नानी पनि आउनुहोस् आउनुहोस्। ल अब सबैजना मिलेर टिका लाउनु बसौँ न त।
ल अब टिका पनि लगाइयो।
ल यादव ब्रो, अब डान्स गर्ने होइन त?
होइन, कस्तो गीत हो यो? खोइ हाम्रो नेपाली गीत सङ्गीत छैन यतातिर।
हामी देखाइदिइहाल्छौँ नि अङ्कल।
काला कुर्तैले 6 महिने जागिरी खाया, काला कुर्तैले 6 महिने जागिरी खाया, काला कुर्तैले दैया मार्यो आफ्नै काले नमारे सुर्तैले। तितो भो करेली कि पिरो बेलौती, तितो भो करेली कि पिरो बेलौती, तितो भो करेली मुखले बोले बाइलो हुन्छ सँगै परे, बाइलो हुन्छ सँगै परे, मुखले बोले बाइलो हुन्छ सँगै परे। तितो भो करेली कि पिरो बेलौती, तितो भो करेली।
आज मेरो मन खुसीले हर्षित भएको छ।
यहाँ अमेरिका आउनु अगाडि दशैँ कसरी मनाउने भनेर अन्यल थियो। फेरि यहाँ आइसकेपछि पनि नेपालीहरूको अमेरिकी संस्कृतिमा ढलिसकेका व्यस्त जीवन देखेर मेरो त आशै मरिसकेको थियो। तर यहाँका नेपालीहरू जो नेपालका विभिन्न भाग, जात र जातिका भए पनि यसरी एकीकृत भएर हाम्रो यस महान चाडलाई मनाएको देख्दा एउटा कुरा प्रष्ट भएको छ। नेपाली नेपालबाट टाढा भए पनि हाम्रो भाषा, हाम्रो संस्कृति र हाम्रो सभ्यता हामीबाट कहिल्यै टाढिएन। नेपाल चार जात 36 वर्णका एउटै फुलबारी हो भन्ने जीवन्त उदाहरण देखेपछि आज फेरि मलाई म नेपाली भएकोमा ठुलो गर्व लागेको छ। उता नेपालमा त्यही नाम बोकेका हाम्रा नेताहरू कुर्सीको लागि मारकाट गरिरहेका छन्। यदि हाम्रा यी बाबु नानीहरू जस्तै हाम्रा देशका नेताहरू पनि मिलेर बसे संविधान त के देश पनि बन्न गाह्रो नहोला। हे मा दुर्गा भवानी, हाम्रा देशका नेताहरूलाई सद्बुद्धि देऊ। यसमा हामी समस्त नेपालीहरूको कल्याण हुनेछ।
Mitchell DJ. Mitchell DJ. Mitchell DJ.
ल अहिले भयो होइन।
सेन्डो
म कता जाउँ त? तिम्रो बोल्या चाहिँ किन छ?
ओके। म्युजिकमा नाचौँ बरु, खालि म्युजिक मात्रै। यताबाट खिच्ने होइन, उताबाट गएर अनुहार चाहिएन।
होइन, मैले दुईटाबाट गरेको थिएँ, यताबाट
गत वर्ष यहाँले श्यामे दशैँ कसरी मनाउँदै हुन् है? एक लाइनै मिस गरेर, एक लाइन मिस
नाटक कम्पनी प्रस्तुत गर्दछ,
नाटक कम्पनी प्रस्तुत गर्दछ गरेर अलिकति पज दिउँ न त्यहाँनिर।
हो।
त्यो अलि भयङ्कर
भयङ्कर
ड्रामेटिक
मलाई चाहिँ चिक्चाको मन पर्दैन कि त्यही भएर।
भने हुन्छ होइन, एउटा केटा र एउटा केटीले अनि त्यसपछि
नाटक कम्पनी प्रस्तुत गर्दछ।
त्यो पनि हो।
ल ल ल ल
ल ल।
1 2 3। नाटक कम्पनी प्रस्तुत गर्दछ
अमेरिकी दशैँ तिहार।
That's good.